दिगो विकासको अर्थ। दिगो विकास भन्नाले प्राकृतिक साधनको सावधानीपूर्वक प्रयोग गरी विकास गर्ने, विकास गर्दा दीर्घकालीन दृष्टिकोण लिने, धान्न सकिने किसिमको विकास गर्ने, आज गरिने विकासले भावी पुस्ताका लागि कठिनाई सिर्जना गर्न नदिने जस्ता विषयलाई दिगो विकासले समेटेको हुन्छ। भन्नाले प्राकृतिक साधनको सावधानीपूर्वक प्रयोग गरी विकास गर्ने, विकास गर्दा दीर्घकालीन दृष्टिकोण लिने, धान्न सकिने किसिमको विकास गर्ने, आज गरिने विकासले भावी पुस्ताका लागि कठिनाई सिर्जना गर्न नदिने जस्ता विषयलाई दिगो विकासले समेटेको हुन्छ। ब्रुन्टल्यान्ड आयोगका अनुसार भविष्यको पिँढीका आवश्यकता पूरा गर्न बाधा नपुग्ने गरी वर्तमान गुणस्तरलाई अभिवृद्धि हुने गरी विकास नै दिगो विकास हो। वर्तमान गुणस्तरलाई अभिवृद्धि हुने गरी गर्ने विकास नै दिगो विकास हो। भन्नाले भविष्यको पिँढीको आवश्यकताहरू पूरा गर्न र वर्तमानमा भएको गुणस्तरलाई अभिवृद्धि हुने गरी गर्ने विकास नै दिगो विकास हो। Sustainable development is the development that meet the need of the present without compromising the ability of future generation to meet their own needs or Counfisher 1987। नेपालको दिगो विकासको एजेन्डा 2060 अनुसार दिगो विकास सर्वोपरि लक्ष्य भनेको वर्तमान नागरिकहरू र भावी पुस्तालाई कम्तीमा पनि जीवनयापन आधारभूत साधनहरू निरन्तर उपलब्ध गराई गरिबी न्यूनीकरण गर्नुका साथै तिनीहरूको जीवन सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा व्यापक अवसरहरू उपलब्ध गराउने प्रक्रियालाई तीव्र बनाउनु हो। नेपालको दिगो विकासको एजेन्डा 2060 अनुसार दिगो विकासको सर्वोपरि लक्ष्य भनेको वर्तमान नागरिकहरू र भावी पुस्तालाई कम्तीमा पनि जीवनयापनका आधारभूत साधनहरू निरन्तर उपलब्ध गराई गरिबी न्यूनीकरणका साथै तिनीहरूको जीवन सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा व्यापक अवसरहरू उपलब्ध गराउने प्रक्रियालाई तीव्र बनाउनु हो। यसरी सारमा भन्नुपर्दा भावी पुस्ताका आवश्यकताहरू पूरा गर्न बाधा नपुग्ने गरी अहिलेको जीवनस्तरमा सुधार ल्याउन दीर्घकालीन दृष्टिकोण लिएर गरिने विकास नै दिगो विकास हो। दिगो विकासका अवधारणाले समेट्ने मूल पक्षहरू के छन् भनेपछि दिगो विकासको अवधारणाले मूलतः निम्न पक्षलाई समेट्छ। वातावरण र विकास बीचको संयोजनबाट प्राप्त गरिने आर्थिक वृद्धि, वातावरण सँगसँगै र विकासको समायोजनबाट प्राप्त गर्ने आर्थिक वृद्धि, पृथ्वीको धारणा क्षमतालाई मध्यनजर राखी विकास गरिने अवधारणा, पृथ्वीको धारणा के छ टिकाइरहन, यसको पर्यावरणको अवस्थाहरू टिकाइरहन पृथ्वीको धारणालाई मध्यनजर राखी विकास गरिने अवधारणा छ। स्रोतको दिगो व्यवस्थापन र सोको न्यायिक वितरण प्रणाली छ। प्राकृतिक स्रोतको गुणस्तरीय उत्पादन मार्फत उत्पादकत्व अभिवृद्धि र सोबाट प्राप्त लाभको भविष्यपरक उपयोग सुनिश्चितता गर्नु दिगो विकासले अवधारणालाई समेट्ने गर्छ। दिगो विकासका मान्यताहरू के छन् भनेपछि दिगो विकासका मान्यताहरू निम्नानुसार छन्। पृथ्वीको धारणा क्षमता भन्नाले पृथ्वीले को क्षमतालाई मध्यनजर राखी गरिने विकासहरू, आर्थिक वृद्धिको सीमा, स्रोतको दिगो उपयोग जस्ता दिगो विकासका मान्यताहरू अन्तर्गत पर्दछ। दिगो विकासका सिद्धान्तहरू के छन् भनेपछि दिगो विकासका सिद्धान्तहरू मूलतः दुई सिद्धान्तमा आधारित छ। एउटा चाहिँ आधारभूत आवश्यकता प्रवृत्तिको सिद्धान्त, बेसिक निड थ्योरी। यस सिद्धान्तले आर्थिक सामाजिक रूपले पछाडि परेका विपन्न वर्गको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी लगायत मानवीय सामर्थ्यहीनताको तथ्य अन्त्य, रोजगारी लगायत मानवीय सामर्थ्यहीनताको अन्त्य गर्ने गरी विकास कार्य समायोजन गर्नुपर्छ भन्ने मान्यता राख्दछ भने अर्को दिगो स्रोत व्यवस्थापन सिद्धान्त, सस्टेनेबल रिसोर्स म्यानेजमेन्ट थ्योरी। यस सिद्धान्तले विद्यमान स्रोतको उचित प्रयोगसँग सम्बन्धित तथा प्राकृतिक स्रोत साधनको प्रयोगमा सन्तुलन कायम गरी वातावरणमा खलल पैदा गर्न हुँदैन, साथै भावी सन्ततिका लागि समेत ती स्रोत साधनहरूको संरक्षण गरी समृद्धिका उपायहरू खोजिनुपर्छ भन्ने मान्यता राख्छ।
त्यस्तै दिगो विकासका उद्देश्यहरू छन्। दिगो विकासका उद्देश्यहरू ध्यान बमोजिम उल्लेख गर्न सकिन्छ। वातावरण तथा सामाजिक आर्थिक विकास बीच समन्वय कायम गर्ने, वातावरणको प्रभावकारी संरक्षण गर्ने, प्राकृतिक स्रोत साधनको विवेकसङ्गत एवं सावधानीपूर्वक प्रयोग गर्ने, उच्च स्थिर दिगो आर्थिक वृद्धि हासिल गर्ने, सामाजिक सद्भाव कायम गर्ने र सामाजिक प्रगति गर्ने, मानवीय विकासका पक्षहरूको सबलीकरण गर्ने, राजनीतिक रूपमा प्रजातान्त्रिकरण गर्ने, त्यस्तै सार्वजनिक सम्पदाको संरक्षण र विकास गर्ने, सार्वजनिक समाजमा नैतिक धरातलमा मजबुत गराउने, प्रयोगमा भएका प्राकृतिक स्रोत साधनको स्वचालित रूपमा पुनः नवीकृत हुन सक्ने वातावरण सिर्जना गर्ने, सन्तुलित विकास र समानुपातिक वितरणलाई स्थापित गर्ने, नियन्त्रण प्रक्रियामा सहभागिता कायम गर्ने। दिगो विकासका आयामहरू। दिगो विकासका आयामहरू, वातावरणीय आयामहरू, प्राकृतिक साधनको दिगो उपयोग, उत्पादनका स्रोत र साधनको पुनर्प्रयोग, पुनर्वितरण गरी प्राकृतिक साधनको उपयोग, मानव र प्रकृतिका बीचमा फलदायी अन्तर्सम्बन्धको विकास। दिगो विकासका आयामहरू छन्। त्यस्तै वातावरणीय आयाम छ। वातावरणीय आयाम अन्तर्गत प्राकृतिक साधनको दिगो उपयोग, उत्पादनका स्रोत र साधनको पुनर्प्रयोग, पुनर्वितरण गरी प्राकृतिक साधनको उपयोग गर्ने, मानव र प्रकृति बीचमा फलदायी अन्तर्सम्बन्धको विकास गर्ने, विकास र वातावरण बीच अन्तर्सम्बन्धको विकास, प्राकृतिक स्रोत साधनको बीचमा नैतिक र विवेकशीलता, प्राकृतिक पुँजीको संरक्षण र गुणस्तरमा वृद्धि, प्राकृतिक साधनको प्राकृतिक प्रणालीले धान्न सक्ने क्षमताको विकास, वातावरण संरक्षणमा नीतिगत, कानुनी र संस्थागत व्यवस्था, प्राकृतिक स्रोत उपयोग स्वामित्वको सिर्जनामा जोड। त्यस्तै छ अर्को आर्थिक आयाम, समष्टिगत आर्थिक व्यवस्थापन, गरिबी निवारण, उन्मुख आर्थिक विकास, तुलनात्मक लाभको क्षेत्रको विकास, दिगो उत्पादनमा वृद्धि, रोजगारीको अवसर सिर्जना, आर्थिक क्षेत्रको विकासमा सरकारको उपयुक्त भूमिका, आर्थिक विकास र वातावरण विकासबीच सन्तुलन, आर्थिक स्रोत साधन माथिको पहुँच, आर्थिक असमानताको अन्त्य। त्यस्तै सामाजिक आयाम छ। दिगो विकासको सामाजिक आयाम अन्तर्गत समन्वयिक वितरण प्रणालीको विकास गर्ने, आधारभूत सामाजिक सेवाको उपलब्धता, लैङ्गिक समानता र समानताको विकास, सामाजिक सहभागिता, सामाजिक परिचालन र सशक्तिकरण, सामाजिक सुरक्षा, जैविक प्रणालीले धान्न सक्ने गरी जनसङ्ख्या व्यवस्थापन, सांस्कृतिक विविधता सम्पादन र संरक्षणको सदुपयोग, समाजप्रति उत्तरदायित्व र राजनीतिक व्यवस्था। त्यस्तै छ मानवीय आयाम। दिगो विकासको मानवीय आयाम अन्तर्गत रोजगारीको सुनिश्चितता हुनु पर्यो, मानवीय मूल्य मान्यता, संस्कृति र सदाचारको प्रवर्धन, आधारभूत आवश्यकताको परिपूर्ति, मानवीय क्षमता र दक्षताको विकासको निरन्तरता, गरिबी र असहाय वर्गको सशक्तिकरण, मानव अधिकार सुनिश्चितता, राइट चोइस भोइसको सम्वर्धन। त्यस्तै प्राविधिक आयाम छ। प्राकृतिक स्रोत साधनको न्यून असर पर्ने गरी प्रविधिको उपयोग गर्नु पर्यो, रिन्यू रिसाइकल प्रविधिको प्रयोग गर्ने, कम प्रदूषणयुक्त प्रविधिको उपयोग गर्ने, वायुमण्डलीय उष्णता विरुद्धको साझा सहकार्य गर्ने। त्यस्तै अर्को सांस्कृतिक आयाम अन्तर्गत सांस्कृतिक मूल्य मान्यताको संरक्षण गर्ने, सांस्कृतिक विविधताको उपयोग गर्ने, विकासमा सांस्कृतिक पक्षको उपयोग गर्ने, सम्पदाको संरक्षण गर्ने। त्यस्तै दिगो विकास अन्तर्गत राजनीतिक आयाम छ। प्रजातान्त्रिकरण हुनु पर्यो, समानुपातिक प्रतिनिधित्व, स्थानीय स्वायत्त शासनमा जोड, विकेन्द्रीकरण जस्ता कुराहरू राजनीतिक आयाम अन्तर्गतको पर्यो। त्यस्तै शासकीय आयाम अन्तर्गत स्वच्छ, छरितो, कार्यमूलक उत्तरदायित्व, वैधानिक र जनप्रतिनिधिमूलक सरकार हुनु पर्यो, कानुनको शासन हुनु पर्यो, नागरिक समाजको विकास, पारदर्शिता र उत्तरदायित्व, जनसहभागिता र नागरिक समाजको प्रवर्धन, दिगो र जनमुखी प्रशासन यन्त्र शासकीय आयाम अन्तर्गत पर्दछ।